के के छ, के के देख्छौँ भन्ने कुरो चाहिँ आजको भिडियो रहनेछ। गाइस, आजको घुमाइमा चाहिँ मेरो यस्तो यस्तो ठाउँमा आइपुगेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? यो पानी आमला, यो पानी आमला है गाइस। साथी हो, बाँस घाँस काटिन्थ्यो गाउँघरमा। कौन आदमी चलता है वन जंगल जंगल में भन्छ नि। आजको हाइकिङ चाहिँ मनिचुडको हाइकिङ हो र हामी जङ्गलै जङ्गल बाटो यात्रा गरिरहेछौँ। अनि यो बाटो बाटोमा के के देख्छौँ सो कुराहरू चाहिँ अब भिडियो रहनेछ। यस्तो घनाघोर जङ्गलभित्र आएको छौँ, झ्याउ झ्याउ झुम्केरीहरू कराउँछ। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनुवार। अनि आज चाहिँ फाइनली मेरो यात्रा चाहिँ मनिचुडको छ है। अनि मेरो साथमा हुनुहुन्छ रघुपति खनाल दाई, ऊ माथि हुनुहुन्छ। अनि हामी दुई भाइ चाहिँ आज फेरि फाइनली हामी मनिचुडको यात्रा हाइकिङमा निस्किएका छौँ। आज बाटोभरि के के देख्छौँ सबै कुरो तपाईँलाई यो भिडियोमा लिएर आउँछौँ। भिडियो चाहिँ स्किप नगरेर हेरिदिनु होला। अनि अहिले चाहिँ म कहाँ छु भने चाहिँ यस्तो टन्टलापुरी घाममा पसिना बगेको छ है, सरसर सरसर पारेर। अनि हामी चाहिँ अहिले चाहिँ सो यो बाटो जाँदैछौँ, यो बाटो आएको थियौँ अनि यो बाटो जाँदैछौँ। के के देख्छौँ भिडियोमा ल्याउँछौँ। ल गाइस, अहिले चाहिँ हामी यहाँ पुगेका छौँ है। यस्तो माथि गाउँहरू छ, त्यो गाउँ के गाउँ होला, त्यो गाउँतिर जानु भए त राम्रो हुन्थ्यो नि। अनि यस्तो जङ्गलमा छौँ। अहिले चाहिँ हामी यहाँ यस्तो डाँडामा आइपुगेका छौँ। यो डाँडामा के छ ल गाइस, ल ऊ तल देखियो बासिन्दा बस्ती गाउँहरू। ल यस्तो ठाउँमा आइपुगेका छौँ साथी हो। सल ल ल ल दाइ माथि पुगेर हेर्नु भएको छ। अनि यस्तो छ म गाइस, आजको घुमाइमा चाहिँ मेरो यस्तो यस्तो ठाउँमा आइपुगेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? आजको हाइकिङ बब्बाल छ साथी हो। आजको हाइकिङ चाहिँ मनिचुडको हाइकिङ हो र हामी जङ्गलै जङ्गल बाटो यात्रा गरिरहेछौँ। अनि यो बाटो बाटोमा के के देख्छौँ सो कुराहरू चाहिँ अझ भिडियो रहनेछ, सबैजनालाई हेरिदिनु है। ऊ तल सहर बजार यस्तो छ है। यो कुन ठाउँको हो हामीलाई पनि थाहा छैन। हामी माथि टाकुराबाट हेरिरहेछौँ। यस्तो छ। अनि यता हेर्नुहुन्छ भने यहाँ यस्तो ठाउँ छ, सुन्दर ठाउँ। अनि हामी चाहिँ यो बाटोमा जाँदैछौँ। ल गाइस, यस्तो झाडी झाडीमा हिँड्दैछौँ हामी। हो ल गाइस, यहाँ पानी आमला पनि पाउँदो रहेछ जङ्गलमा। है। यो बाटो त हराउला जस्तो लाग्यो त। जङ्गल झोरै झोर हिँड्दैछौँ। ल गाइस, जङ्गलको हाइकिङ कस्तो लाग्छ हामीलाई? हाम्रो हिँडेको थाहा नपाएको बाटो हिँड्दैछौँ। अनि यो सल्लाहको रुख, यो पानी आमला, यो पानी आमला है गाइस, आयुर्वेदिक औषधिमा खुब गनिन्छ। यस्तो जङ्गलमा हिँड्दैछौँ। यो दाइ थाकेको। अनि यस्तो जङ्गल जङ्गल छ। यो त हामी घाँस काट्थ्यौँ बेसरी, बाँस भनेको यही हो। बाँसको घाँस काटिन्थ्यो।
यो है साथी हो बाँसको घाँस यो काटिन्थ्यो गाउँघरमा। काठमाडौँमा आएर हाइकिङको क्रममा आज पहिलोचोटि देखेँ बाँस। अनि यो हो चिलाउनेको रुख। अनि यो हो धायारो, यो सल्लाहको झारी आयो है साथी हो। है ल, यस्तो यस्तो वन जङ्गलमा आइपुगेका छौँ। यस्तो यस्तो जङ्गलमा। कस्तो छ त आज हाइकिङ?
आज आइपुग्यो, ठिक छ, शीतल छ जङ्गलको बाटो, रमाइलो लागिरहेछ।
डह्रो छ हो? रमाइलो लागेको छ है। है तरिका,
न पानी आउँछ भनेको आएन, राम्रो भइरहेछ, शीतल पनि भइरहेछ, हिँडाइ पनि ओह्रालो बाटो राम्रो डह्रो भइरहेछ।
पानी आएन, डह्रो भयो। ल, कौन आदमी चलता है वन जंगल जंगल में भन्थ्यो नि। अरे भाई, हम आदमी है, आदमी थोड़े हैं, हम जंगली जानवर वन में ऐसा घूमते हैं, हाइकिङ में चल पड़ता है। हाँ, ऐसा फूल फूलता है। ल साथी, यहाँ फुल जङ्गलको बिचमा पनि फुल फुल्दो रहेछ। अनि हाम्रो हाइकिङ चाहिँ दह्रो छ है। यसरी जङ्गल जङ्गलको हिँड्छ, काम नपाएर भनेको होला, हामीले काम पाएको छौँ नि त। झोर झोर जङ्गल जङ्गल आब्बुई। अब रोड निस्के जस्तो छ। ल है, उकालीमा पछि पछि ओह्रालीमा आघि आघि सम्झाइदेऊ यो मन भन्थे। ल फाइनली हामी रोडमा निस्क्यौँ है। यो बाटो आएको भए अघिको तलको बाटो यही हो, हामी जाने यता हो। अनि पसिना दह्रो आयो नि त हौ साथी हो, दह्रो पसिना आयो है। फाइनली हामी चाहिँ मनिचुरको यात्रामा एकदम जोडको तौरसँग हिँडेका छौँ। अनि अझ कति टाढा छ थाहा छैन है। खनाल दाई, ओ खनाल दाई के छ हौ? कसरी बोल्नु न हौ, हाम्रो भिजहरूले फेरि सोध्नेहरूलाई फेरि को लाटा जस्तो हिँड्छ नि त दाइ त बोल्दैन त तिम्रो त साथी भनेर फेरि मलाई कमेन्ट आयो भने जवाब दिन गाह्रो हुन्छ नि त हौ। मेरो साथी धेरै बोल्नुहुन्न नि त, त्यही भएर बोल्नुहोस् न बोल्नुहोस् भन्नुपर्छ। कहिले कहिले भिडियोमा धेरै उहाँ धेरै बोल्नुहुन्न। अनि अहिले चाहिँ हामी यस्तो शीतल, एकदम शीतल बाटोमा हिँड्दैछौँ गाइस। आज चाहिँ है जोडतोड दौडिनुपर्छ, यस्तो पारेर यस्तो दौडिनुपर्छ कि। दाइ दौडिनु त, खनाल दाइ दौडिनु ल है, लेफ्ट राइट लेफ्ट राइट। आमा हाम्रो दाइ दौडेको ल आयो सकिगयो नि। हाम्रो दाजुले पनि कहिले कहिले हँसाउनुहुन्छ है। ल है साथी हो, हामी चाहिँ मनिचुरको यात्रा हिँडेको रे कता थाहा छैन, सोध्दै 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 हिँडेका छौँ है। कहिले जङ्गल जङ्गल पसेका छौँ। अनि यो बाटो मनिचुर पुगेर नपुगेर कुन बाटो निस्किदियो भने फेरि मनिचुर मनिचुर भनेका छौँ। कस्तो खालको मनिचुर हो भनेर नभन्नु होला नि फेरि, नदेख्नेले त ए भन्ला, देख्नेले मनिचुर भनेर कहाँ गनिचुरतिर लग्यो होला भन्ला नि है। अनि हाम्रो दाजु कहिले आइसिलुको डुबो खानुहुन्छ, कहिले तितेपातीको डुबो खानुहुन्छ, अनि मलाई पनि चिमार्दै दिनुहुन्छ शीतल हुन्छ भन्दै। कहिले पानी आमालाई उखाल्दै खाँदै हिँड्छौँ दाजुभाइ। यो बेला काफलको बोट मात्रै देख्छ, दाना भेट्दैन है। काफलको बोट भेटे त भक्कु खानुहुन्थ्यो नि। लाकुरी भान्ज्याङ गएर कति रुपियाँ हालेर खानु रे दाइ? 100 रुपियाँको एक गिलास, 100 रुपियाँको एक गिलास काफल खाएको थियौँ। अहिले झाडीमा पाउँदा आउँदा पनि नपाउने यार, लेखेकै त्यस्तै रहेछ क्या। त्यहाँ चाहिँ यति राम्रो ठाउँमा के बनाउनु लागेको रहेछ। अनि यता त्यो वन जङ्गल देखिन्छ, अनि यहाँ चाहिँ यस्तो देखिन्छ है। यहाँ चाहिँ के को निर्माण भइरहेछ, होटलै बनाएको होला है। ठुलाबडाको होटल यस्तो हुन्छ नि त। अनि यस्तो जङ्गलको बिचमा छौँ, सरर जाने बाटो यस्तो छ। अहिले चाहिँ मनिचुरको हाइटमा छौँ है। मनिचुरको यात्रा सँगसँगै आज धेरै ठाउँको बाटो देखाउँछु। हजुर, कुन बाटो? त्यो गाडी गराउने बाटो होइन नि त्यो यहाँबाट गएको त्यो होटल होला, त्यो बाटै रहेछ त। ल गाइस, यस्तो बाटो छ यो, घनाघोर जङ्गल बस्तीमा हिँड्दैछौँ। अनि यो चाहिँ हामी जङ्गल सिचाल्दै गएका छौँ है। उत्तिसको रुखहरू छ बाटोभरि, तानेको होला नि त। ल, हाम्रो दाइले एउटा उत्तिसको रुखलाई उद्धार गर्नुभयो है। ल
अब त्यतै सिधा भएर खान्छ।
ल साथी हो, आइसोलुको मुन्टा खाँदै हिँडेका छौँ हामी। अनि दाइले के भन्नुहुन्छ होइन, कहिले कहिले त भिडियो नबनाउनु, गोजीमा राख्नु क्यामेरा खाजा खाएको बेलामा भन्नुहुन्छ। हाम्रो खनाल दाइको खाजा चाहिँ आइसोलुको मुन्टा। अनि साथी हो, हामी चाहिँ आइसोलुको मुन्टा चाहिँ भेट्नै हुँदैन, खाइहाल्छौँ, किनभने यो चाहिँ एकदम स्वास्थ्यलाई राम्रो हुन्छ, शीतल गर्छ। अनि त्यही भएर हामीले चाहिँ यस्तो खाँदै हिँडेछौँ। भेटे चाहिँ हाम्रो दाइले टिपिहाल्नुहुन्छ, अनि दुई भाइलाई बाँड्नुहुन्छ नि, खानुपर्छ। यो चाहिँ को कोले चिन्नुहुन्छ, कसो को कोले खानुभएको छ, यसको स्वाद कस्तो हुन्छ थाहा छ? यसको स्वाद थाहा पाउनेले अनि यसको फाइदा थाहा पाउनेले कमेन्ट गर्नुहोस् है गाइज। दाइले टिपिहाल्नुभयो। के टिपेको खानलाई?
यो औषधि भन्छन्, औषधिको मुन्टा देख्ने बित्तिकै यो नचोर्नुहोस्, टिपिहाल्नुहोस् भनेको भएर टिपिहालेको।
ए
बस्ने साथीलाई पनि यसो होस् न।
त्यही भएर मलाई पनि टिपेर दिइहाल्नुहुन्छ। यस्तो बोट देखिहाल्नु, म त टिपिहाल्नुहुन्छ दाइले त। त्यो मुन्टा
कोही अलिक गुलियो हुन्छ जस्तो।
गुलियो गुलियो तितो तितो स्वाद एकदम दामी छ, खायो भने शीतल हुन्छ। अनि गाइस हामी यस्तो ठाउँमा आइपुग्यौँ है, डाँडा काँडा यस्तो छ। हामी जाने बाटो यो हो यस्तो। अनि यहाँ यस्तो बाटो छ। मैले चाहिँ आइसोलोको मुन्टा खाँदैछु। भोक्यो रगत हाल्यो, रगत हाल्यो, भोक्यो नि त्यत्तिकै खाएको त। रगतै हाल्यो हो त नि। गाछी रगतै निकाल्यो नि।